नेपाली कांग्रेसले गत भदौ 25 गतेदेखि प्रारम्भ गरेको हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियानको दोस्रो चरण मंगलबार देशभर लगायत सुर्खेतमा पनि विभिन्न कार्यक्रम गरी समापन गरेको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा कांग्रेस पार्टी सभापति कमलराज रेग्मीको नेतृत्वमा विरोध र्याली सहित सभा गरिएको हो। विरोध प्रदर्शन मूलत बढ्दो महँगी, भ्रष्टाचार, महिला हिंसा, बलात्कार र हत्या, संविधानको भावना प्रतिकूल भनिएका विधेयक विरुद्ध केन्द्रित रहेको सभापति रेग्मीको भनाइ छ। विरोध सभालाई सम्बोधन गर्दै कांग्रेसका केन्द्रीय सदस्य तथा कर्णालीका प्रमुख प्रतिपक्षी दलका नेता जीवन बहादुर शाहीले दुई तिहाईको सरकारले आफू खुसी काम गरेको भन्दै चर्को आलोचना गर्नुभयो। नेता शाहीले प्रदेश सरकारले ओएनएमका नाममा कांग्रेसका कर्मचारीको तलब समेत रोकेको आरोप समेत लगाउनुभयो।
सरकारलाई आजसम्म हामीले सदन चल्न दिएका छैनौँ। अनि हाम्रो साथीहरू भन्नुहुन्छ कि प्रतिपक्ष कहाँ सुतेर बस्यो, यिनले गरेका अन्याय अत्याचारका विरुद्धमा हामी लागेको। त्यसकारण तपाईँहरूले सोच्ने के हो? आज मैले सुन्दै थिएँ यहाँ जहाँ जहाँ कङ्ग्रेसहरूले जितेका छन् त्यहाँ पैसा दिएको छैन। आज ओएनएमको नाममा कङ्ग्रेस कर्मचारीहरू धेरै भएको कारणले गर्दाखेरि कङ्ग्रेस कर्मचारीहरू नरहन् भन्नका लागि अर्को ओएनएम ल्याएको छ। यो खालको अवस्थाहरू आएको हुनाले म तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै, किनभने मेरो यो पानीले सबै कुरा त हटायो, मेरो गला पनि बसायो। त्यसकारण चाहिँ म आज कुरा यहीँ राख्छु। जोस गर्नुहोस्, जागर गर्नुहोस्, पार्टीलाई मजबुत बनाउनुहोस्। पार्टी मजबुत भयो भने देशमा हार्न सक्नुहुन्छ, आफ्नै टाउकोमा हान्नुभयो भने अरूलाई चोट लाग्ने छैन, आफैले चोट लाग्ने।
नेता शाहीले पार्टीको गुट र उपगुटलाई अन्त्य गरी सबै एक कांग्रेसीहरू एक भएर अगाडि बढ्नुको विकल्प नरहेको उहाँको भनाइ छ।
घोचेर कुरा नगर, सोचेर गर। घोचेर कुरा नगर, सोचेर गर। कहाँ दुख्छ घाउ मलाई नसोध, कहाँ दुख्छ घाउ मलाई नसोध। म ठिकै छु, म राम्रै छु, म सन्चै छु, तर तानाशाहहरूको विरुद्धमा लड्नको लागि म जुझिरहेको छु। हामीले आफ्नो टाउकोमा आफै हानेर हाम्रो पार्टी अगाडि बढ्न सक्दैन।
त्यस्तै सोही कार्यक्रममा बोल्दै पूर्व राज्य मन्त्री तप्त बहादुर विष्टले अब कांग्रेस मिलेर जानुपर्ने बताउनुभयो। नेता विष्टले पार्टीभित्रकै गुटबन्दीले कांग्रेसलाई कमजोर बनाएको उल्लेख गर्नुभयो।
महामन्त्री जस्तो गरिमामय पद हामीले आफ्नो प्रदेशमा पाएका छौँ। उहाँको इच्छा पनि छ सकेसम्म यो प्रदेशै, जिल्ला मात्र होइन, यो प्रदेशै निर्विरोध गराउँ पनि भन्नुभएको छ। ठिक छ, झन् राम्रो भइगयो। यो जिल्लाबाट सुरु गरौँ, निर्विरोध गराउँ। कसलाई सभापति बनाउने, कसलाई क्षेत्रीय सभापति बनाउने, कसलाई प्रदेशको सभापति बनाउने, सबै पद फालाफाल छन् अहिले। यो झगडा पदका लागि त हो नि, यो नमिलेकै पदका लागि हो नि। अहिले त फालाफाल छन्। हामीले गाउँ गाउँमा गएर यति पद छन्, अब कोही पनि झगडा नगरौँ, सबैलाई पद पुग्छ भनेर हामी गयौँ भनेपछि त्यसकारण सबैलाई पद पुग्छ। हामी मिलेर अगाडि बढ्यौँ भने सबैलाई पद पुग्ने भएका कारणले सबैको सम्मान हुनेछ, सबैको इज्जत हुनेछ, सबैको कदर हुनेछ। यसरी सङ्गठन गर्न अगाडि बढ्नका लागि म सबै अब सभापतिजीलाई पनि अनुरोध गर्न चाहन्छु।
जागरण अभियानको यसअघिका 14 दिनमा 330 प्रदेशसभा निर्वाचन क्षेत्र केन्द्रित विभिन्न कार्यक्रम गरिएको थियो। जसअनुसार अभियानको उद्घाटनको दिन भदौ 25 गते जननायक बीपी कोइरालाको 106 जन्म जयन्तीको प्रतीक स्वरूप प्रत्येक प्रदेशसभा निर्वाचन क्षेत्रको निश्चित स्थलमा 106 बिरुवा वृक्षारोपण गरिएको थियो। पार्टी संगठन सुदृढीकरण, समसामयिक राजनीति, जनजीवनका सवाल, सुशासन लगायत विभिन्न 15 उद्देश्य राखेर अभियान सञ्चालन गरिएको हो।